जरिवाना तिरेर काम गरिरहनु परेको छ, कस्तो लागिरहेछ?
यस्तो छ, तपाईँको जरिवाना भन्ने चिज एउटा चाहिँ के हो यो भने यो चाहिँ सार्वजनिक खरिदी ऐनमा निर्माणको समय अवधि समाप्त पश्चात निर्माण व्यवसायीलाई कन्डिसन अनुसार जरिवाना लगाउने अथवा म्याद थपेर काम गराउने दुईवटा अप्सनहरू हुन्छन्। ती अप्सनहरूमध्ये हाम्रा पनि काम गर्दै जाँदाखेरि विभिन्न कारणवश हिजोका दिनमा काम सफल गर्न सकिएन। त्यो नसकिसकेपछि र असार मसान्तमा थपिएका समय सकिसकेपछि अब चाहिँ कन्ट्र्याक्टरलाई जरिवाना लगाउने भन्ने एउटा उयो छ, त्यो अनुसार अगाडि बढेको छ। र यो जरिवाना चाहिँ तपाईँको नेपाल सरकारले हामीसँग काम सम्पन्न गरेर छोडेका दिन अथवा हामीले म्याद थप पछाडिको भुक्तानी लिँदाको अवस्थामा उहाँहरूले प्रतिदिन हिसाब गरेर काटेको अवस्थामा नेपाल सरकारले हामीसँग त्यो काट्नुभयो भने पनि हामीले तिर्नै पर्छ। र विभिन्न कारणवश चाहिँ तपाईँको काम नहुँदाको खण्डमा पनि त्यो समयलाई उ गरेर पनि अहिलेको बर्खाको समयमा पनि हामीले काम त सकेका छौँ। त्यो सकेका हिसाबले उहाँहरूले भोलि हामीले पेमेन्ट लिने बेलामा काट्नु भएन भने पनि त्यो आफ्नो ठाउँमा रह्यो। यो प्रमाणित चाहिँ हामीले अबका भुक्तानी लिँदाखेरि उहाँहरूले के गर्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ उहाँको हातमा छ। उहाँहरूले
सरकारले त सिधासिधी भनिरहेछ त, दिनको 2 लाखका दरले तपाईँहरूलाई हर्जना लाएर काम गराइरहेछौँ भनेर।
यस्तो हो, सरकारले होइन, यो चाहिँ तपाईँको मिडियामा आएको छ। नेपाल सरकार र नेपाल सरकार सम्बद्ध प्रतिनिधि कसैले चाहिँ हर्जाना लगाएँ भनेर भनेको चाहिँ मैले भेटेको छैन। लगाउँदाको खण्डमा पनि हामी त्यसमा पछाडि हट्नु मिल्दैन। किन? हिजो हामीले सार्वजनिक खरिद ऐन अनुसार एग्रिमेन्ट गरेर अगाडि बढेका हो। सबै निर्माण ठेक्काहरूको सार्वजनिक खरिद ऐन मान्नुपर्छ, त्यो गरेको खण्डमा पनि हामीले मान्नुपर्छ। कामको अवस्थालाई हेर्दाखेरि तपाईँको अहिले चाहिँ हामीले कास्टिङ सम्बन्धी काम प्याराफिटका लागि सकिसकेका छौँ। जहाँ हामीले कुर्सी राख्नुपर्ने थियो त्यो ठाउँहरू हामीले निर्माण गरेर सकिसकेका छौँ भने अहिले चाहिँ तपाईँको हाम्रो कुर्सी राख्ने काम र तपाईँको यो रेलिङलाई फिन्सिङ गर्ने काम, त्यो दुईटा काम चलिरहेछ। त्यो तपाईँले देख्न सक्नुहुन्छ प्रत्यक्ष फिल्डमा। भने यो कुर्सी राख्ने काम चाहिँ तपाईँको ढलान सकेको चाहिँ झन्डै 2 हप्तापछि मात्रै ड्रिलिङ गर्नुपर्ने भए भएर त्यसलाई वेट गर्दै गरिरहेका छौँ भने हामीले नेपालमा ल्याउनु पर्ने कुर्सीहरू सबै ल्याइसकेका छौँ। अहिले ठ्याक्कै फिल्डमै हामीले इन्स्टल गरिसकेका, नटबल्टु टाइट गरिसकेका कुर्सी भनेको चाहिँ 6500, अनि तपाईँको त्यसलाई बनाएर फिल्डमा हाल्नलाई ड्रिल गरेर लगेर नटबल्टु कस्न बाँकी अर्को 1000, 7500 भइसक्यो भने बाँकी अब 7500 पछि मात्रै 2500 कुर्सीलाई चाहिँ अहिले हामीले चाहिँ प्याभिलियन ब्लकमा चाहिँ त्यसलाई चाहिँ फ्रेमिङ गरिरहेछौँ। त्यो लिएर आएर राखिसकेपछि 10,000 कुर्सी हाम्रो फाइनल हुन्छ।